नेपाली सेनाले चाहिँ नेपाली सेना सैन्य पदमा आज भर्खरै मात्रै 2079 साल भदौ चाहिँ तपाईको 24 गते जुन भ्याकेन्सी खुलेको छ सैन्य पदमा, त्यो भ्याकेन्सी सम्बन्धी रहेको छ। आजको यो भिडियोमा हामी तपाईहरुलाई चाहिँ तपाईहरुले नेपाली सेनाको यो जुन सैन्य पदमा खुलेको छ यसमा चाहिँ कुन ठाउँमा कति पद खुलेको छ, जम्मा पद कति खुलेको छ, यसमा शैक्षिक योग्यता के के आवश्यक पर्छ, उमेर हद कति चाहिन्छ, आवश्यक यो चाहिँ कागजातहरू के के रहेका छन् लगायतका सम्पूर्ण जानकारी दिनेछु। तपाईलाई हामी यहाँ भ्याकेन्सी पनि देखाउनेछु। त्यो चाहिँ हेर्नु होला, तपाई नेपाली सेना सैन्यको तयारी गर्दै हुनुहुन्छ, यो भिडियो तपाईहरुको लागि रहेको छ जुन चाहिँ नेपाली सेनाले आज मात्रै नयाँ भ्याकेन्सी खोलेको। अब तपाईले त्यो सूचना हेर्नका लागि चाहिँ अहिले नेपाल आर्मीको वेबसाइटमा यो पब्लिस भइसकेको छैन, केही समयपछि चाहिँ यो वेबसाइटमा पनि पब्लिस हुन्छ र अहिले हामी तपाईलाई गोरखापत्रमा चाहिँ देखाउन चाहन्छौँ। तपाईले के गर्नु भने तपाईले आफ्नो अनलाइनमा आएर या गोरखापत्रमा डाइरेक्ट गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ तपाईले यो भ्याकेन्सी देख्न सक्नुहुन्छ नेपाली सेना सैन्यको भनेर यहाँ हेरौँ अनि हामी अन्य कुराहरू पछि डिस्कस गर्नेछौँ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ सैन्य पदको दरखास्त आह्वान प्रथम पटक प्रकाशन मिति भनेर यहाँनिर चाहिँ तपाईलाई देखाएको छ। प्रथम प्रकाशन मिति भनेको 2079 साल 5 महिना 24 गते रहेको छ, जसमा चाहिँ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धा पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ भनेर भनेको छ। यहाँनिर तपाईले चाहिँ भ्याकेन्सी पनि देख्न सक्नुहुन्छ। यहाँनिर भनेको छ विज्ञापन नम्बर पनि दिइरहेको छ तपाईहरुलाई। यहाँनिर विज्ञापन नम्बर र पद विज्ञापन नम्बर 07980/80/01 पद सैन्य भनेर दिएको छ। भर्ना छनौट केन्द्रहरू यहाँ रहेको छ। टोटल तपाईको हामी यहाँनिर तपाईलाई यो जानकारी गराइदियौँ। टोटल यहाँनिर तपाईको खुलेको भनेको चाहिँ माग गरेको जम्मा नेपालभरि पद संख्या भनेको चाहिँ यहाँनिर 4000 रहेको हो। 4000 मध्येमा तपाईलाई चाहिँ सैन्य परिवारका लागि 200 पद खुल्ला गरेको छ। खुल्लामा चाहिँ 2088वटा पद गरिएको छ। महिलाका लागि 330वटा पद गरेको छ। आदिवासी जनजातिका लागि 550वटा पद, मधेसीका लागि 480वटा पद, दलितका लागि 252वटा पद र पिछडेको क्षेत्रबाटका लागि 80वटा गरी चाहिँ जम्मा 4000 पद चाहिँ भ्याकेन्सी खुलेको छ नेपाली सेना सैन्यमा। जसको चाहिँ अब तपाईले यसको चाहिँ आवेदन कहिलेबाट दिन सकिन्छ, के के कुरा आवश्यक पर्छ भने तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यसको आवेदन भनेको तपाईले आजको मितिबाट लिएर चाहिँ तपाईले असोज 30 गतेसम्म चाहिँ यसको आवेदन दिन सक्नुहुन्छ। र यसमा भनेको आवश्यक कुराहरू भनेको पुरुषको हकमा चाहिँ 5 फिट 3 इन्च उचाइ हुनुपर्ने, छाती नफुलाउँदा 32 र छाती फुलाउँदा 34 इन्च हुनुपर्ने र तौल चाहिँ 50 किलोग्राम हुनुपर्ने र महिलाको हकमा चाहिँ 5 फिट उचाइ हुनुपर्ने, 40 किलोग्राम चाहिँ तौल हुनुपर्ने, छाती चाहिँ उहाँहरूकोमा लागू हुँदैन। अब यो भ्याकेन्सीमा अन्य कुराहरू हामी यहाँनिर हेरौँ। तपाईँले यहाँनिर यो भ्याकेन्सी हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो नजिक रहेको कुन चाहिँ केन्द्रमा चाहिँ कति भ्याकेन्सी खुलेको छ भने तपाईँले यो साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिरबाट हेर्नुहोला, हामी तपाईँलाई सरस्वती देखाउँछौँ। यो एरियामा जुन छ यस्तो एरियामा तपाईँले चाहिँ हेरेर थाहा पाउन सक्नुहुन्छ। हामी त्यही अनुसार यहाँनिर चाहिँ गरिरहेका छौँ। यो हेर्नुहोस् है, तपाईँले यसरी यहाँनिर यो केन्द्रहरूमा चाहिँ हेर्नुहोला। अब यहाँनिर हेर्नुहोस्, सुरुमा रहेको छ यहाँनिर यो तपाईँले हेर्नुहोला पुरानो गोरखगढ नारायण हिटीमा यसरी खुलेको छ। म सरस्वती यहाँनिर तल लगिदिन्छु, तपाईँले आफ्नो ठाउँमा भएको चाहिँ कुन ठाउँमा कति पद खुलेको छ भन्ने कुराहरू चाहिँ यहाँनिरबाट हेर्न सक्नुहुन्छ। जम्मा टोटल चाहिँ 4000 खुलेको यो पद यसरी यहाँनिर चाहिँ यो देखाएको ठाउँहरूमा चाहिँ विभिन्न चाहिँ कोटाहरूमा विभिन्न पद खुलेको छ, यहाँनिर सक्नुहुन्छ। अब हामी कुरा गरौँ यहाँनिर हामीहरूको लागि आवश्यक पर्ने कुराहरू, आवश्यक कागजातहरूको डकुमेन्टहरू के के आवश्यक पर्छ त त्यो कुराहरू यहाँनिर चाहिँ हामी हेरौँ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ यो भ्याकेन्सीमा। अब हामी यहाँनिर तपाईँलाई देखाउँछौँ, यो साइडमा रहेको यो यतातिरको तपाईँले हेर्नुहोला, म यहाँनिरबाट तपाईँलाई देखाउँछु। अब यहाँनिर हामीलाई भनेको छ, यहाँनिर हेर्नुहोस्, यहाँनिर भनेको छ दरखास्त पेश गर्ने मिति र स्थान भनेको छ। दरखास्त पेश गर्ने मिति 2079 साल 5 महिना 24 गतेदेखि 2079 साल 6 महिना 23 गतेसम्म चाहिँ तपाईँले सिङ्गल दस्तुरमा चाहिँ बुझाउन सक्नुहुन्छ भने डबल दस्तुरमा चाहिँ तपाईँको 2079 साल असोज 24 गतेदेखि लिएर 2079 साल असोज 30 गतेसम्म चाहिँ यसको डबल दस्तुरमा तपाईँले चाहिँ फारम बुझाउन सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ दरखास्त फारम वितरण पेश गर्ने स्थान भनेको चाहिँ सम्बन्धित भर्ना केन्द्रबाट नै दरखास्त फारम वितरण गर्न पर्ने भनेर यहाँनिर भन्छ। दरखास्त दस्तुरको कुरा गरौँ। दरखास्त दस्तुरमा तपाईँले नेपाली सेनाको सैन्य पदका लागि चाहिँ तपाईँलाई चाहिँ 150 रुपियाँ दरखास्त दस्तुर लाग्नेछ र थप समावेशी समूहका लागि चाहिँ यसले यो 150 को 20% भनेको छ। थप समावेशी तपाईँले खुल्ला बाहेक आदिवासी जनजाति, महिला, दलित, पिछडिएकोबाट गर्न चाहनुहुन्छ भने थप पदका लागि चाहिँ तपाईँले यो 150 को 20% अर्थात् तपाईले थप समूह गर्न चाहनुभयो भने तपाईले 30 रुपैयाँ एक्स्ट्रा तिरेर चाहिँ थप समूहमा गर्न सक्नुहुन्छ। र यसका लागि चाहिँ तपाईले ब्याङ्कको भौचर भर्नुपर्ने हुन्छ। सम्बन्धित भर्ना केन्द्रहरूमा तोकेको ब्याङ्क खाता नम्बरको कार्यालय कोड र राजस्व शीर्षक राखेर चाहिँ तपाईले चाहिँ एक प्रति त्यस भौचरको चाहिँ तपाईले त्यो जुन आवेदन दिँदै हुनुहुन्छ त्यो आवेदनमा पनि तपाईले यहाँनिर समावेश गर्नुपर्ने हुन्छ भनेर यहाँनिर चाहिँ यो उल्लेख गरिएको छ। त्यसै गरी अलिकति तल जाउँ, यहाँनिर अब भनेको छ तल आवश्यक योग्यता भनेर पनि सोधिएको छ। अब आवश्यक योग्यता यसमा के के आवश्यक पर्छ त भन्नलाई आवश्यक योग्यता भनेको न्यूनतम शैक्षिक योग्यता भने तपाईले कम्तीमा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ र ग्रेडिङ सिस्टममा हो भने नि यहाँनिर भनेको छ कक्षा 9 वा 10 उत्तीर्ण हुनेहरूको पनि कक्षा 8 को चाहिँ अनिवार्य तपाईले शैक्षिक योग्यता प्रमाणपत्र चाहिँ राख्नुपर्नेछ भनेको छ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्र न्यूनतम चाहिँ 2 GPA भएको हुनुपर्नेछ भनेको छ र कुनै पनि विषयमा D plus D भन्दा तल आएको चाहिँ मान्य हुने छैन भनेको छ। यसरी तपाईले कक्षा 8 को न्यूनतम कक्षा 8 को चाहिँ तपाईले सर्टिफिकेट राखेर चाहिँ तपाईले यसको चाहिँ फारम भर्न सक्नुहुन्छ। अब शारीरिक योग्यताको कुरा गर्दाखेरि हामीले अघि नै पनि भन्यौँ पुरुषको हकमा चाहिँ यहाँनिर तपाईलाई न्यूनतम 5 फिट 3 इन्च चाहिँ छाती के अरे 5 फिट 3 इन्च तपाईँको उचाइ, छाती चाहिँ नफुलाउँदा 32 र फुलाउँदा तपाईँको चाहिँ 34 हुनुपर्नेछ भनेको छ र तपाईँको तौलको कुरा गर्दाखेरि न्यूनतम तपाईँको 50 केजी हुनुपर्नेछ अर्थात् 110 पाउन्ड तपाईँको हुनुपर्नेछ। अब महिलाको हकमा चाहिँ उचाइ चाहिँ 5 फिट भए हुन्छ र वजनको हिसाबले चाहिँ 40 केजी अर्थात् 88 पाउन्ड भएको हुनुपर्नेछ भनेको छ। अब कैफियतमा तपाईँले यदि तपाईँको आँखा कमजोर छ भने नै तपाईँले चाहिँ यहाँनिर चस्मा प्रयोग गर्ने भएमा आँखाको चाहिँ प्लस माइनस 2 भन्दा बढी कमजोर भएको नहुनुपर्ने भन्न खोजेको छ, प्लस माइनस भन्दा कम हुनु भएन। अब अन्य कुराहरू यहाँनिर हेरौँ तपाईँहरूले। अब यहाँनिर अन्य योग्यताको कुरा पनि गरिएको छ। अब अन्य योग्यतामा तपाईँलाई चाहिँ यहाँ नैतिक पतन नदेखिने भन्ने कुराहरू छ, तपाईँलाई फौजदारी मुद्दा लगाएर केही कुराहरू पनि लागेको हुनु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँनिर गरेको छ। अब उमेरको हदको कुरा गर्ने भने तपाईँले चाहिँ उमेरको हद दरखास्त पेश गर्ने अन्तिम मिति अर्थात् 2079 6 महिना 23 गते सम्ममा चाहिँ तपाईँलाई न्यूनतम चाहिँ 18 वर्ष पुगेको हुनुहुन्छ। अहिले हिजोको दिनसम्म लिएर तपाईँले चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 22 वर्ष ननागेको हुनुपर्नेछ उमेरको हदमा भने। अब तपाईलाई यहाँनिर तपाईको अन्य आवश्यक कागजातकोहरूको विषयमा कुरा गरौँ। आवश्यक कागजातमा चाहिँ तपाईले यहाँनिर चाहिँ के गर्नुपर्ने छ भने आवश्यक कागजातमा तपाईले यहाँनिर तपाईले त्यो भने जुन यहाँनिर भनेको छ प्रतिलिपि चाहिँ दरखास्त प्रमाणित एक एक प्रति तपाईले चाहिँ तपाईको फोटोकपी जुन गर्नुहुन्छ तपाईको डकुमेन्टको त्यसको पछाडि चाहिँ तपाईले सकल बमोजिम नक्कल ठिक छ भने तपाईले सिग्नेचर गरेको चाहिँ हुनुपर्ने छ। यहाँनिर स्वयंले चाहिँ प्रमाणित भनेको जुन यो अप्सन रहेको छ यहाँनिर स्वयंले प्रमाणित भन्ने, यहाँनिर चाहिँ तपाईले आफ्नो फोटोकपी गरेको जति पनि शैक्षिक योग्यताको डकुमेन्ट छ त्यसको पछाडि चाहिँ तपाईले सकल बमोजिम नक्कल ठिक छ भनेर त्यसको तल सिग्नेचर गरेर चाहिँ आफैले प्रमाणित गर्नुपर्नेछ भनेको कुरा यहाँनिर उल्लेख गरेको छ भने तपाईलाई अब यो भर्नालाई चाहिँ तपाईले सर्वप्रथम नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ। त्यसै गरी सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्रको लब्धाङ्क पत्र, शारीरिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र भनेर चाहिँ यहाँनिर भन्छ। तपाईले आफ्नो सर्टिफिकेट चाहिन्छ, तपाईलाई चाहिँ तपाईको क्यारेक्टर सर्टिफिकेट पनि चाहिने हो। अनि अब नेपालको विश्वविद्यालय बाहेक अन्य विश्वविद्यालयबाट चाहिँ कसैले चाहिँ शैक्षिक योग्यता हासिल गरेको छ भने त्रिवीबाट चाहिँ प्रकाशन समक्ष प्रमाणपत्र उसलाई चाहिँ आवश्यक पर्छ। त्यसै गरी शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्र, तपाईँ यदि खेलकुद गर्नुहुन्छ, खेलाडी हुनुहुन्छ वा अन्य त्यस्तै खालको कुनै खेलमा तपाईँले प्रमाणपत्र पाउनुभएको छ र त्यो प्रमाणपत्र पनि सहभागी गराउन चाहनुहुन्छ भने तपाईँले त्यसको पनि यहाँ चाहिँ फोटोकपी राख्नुपर्ने हुन्छ। अब त्यसरी सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सेनाका सन्ततिको हकमा चाहिँ उहाँहरूलाई चाहिँ यहाँनिर चाहिँ समारोह सञ्चालन निर्देशनबाट प्रकाशित हराएको जरुरतको नामावली लगायतका कुराहरू चाहिँ उहाँले यहाँनिर एक एक प्रति राखिदिनु पर्नेछ भनेर चाहिँ यहाँनिर भनेको छ भने अब यहाँनिर फोटोग्राफको कुरा गरौँ। तपाईँले चाहिने पासपोर्ट साइजको फोटोग्राफको कुरा गर्दा उम्मेद्वारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत दुवै कान समेत स्पष्ट देखिने एक किसिमको फोटो पुरुषको चाहिँ हकमा चाहिँ यहाँनिर दारी कपाल काटेको हुनुपर्ने छ। तपाईँले दारी कपाल चाहिँ यहाँनिर काटेको हुनुपर्नेछ र फोटो चाहिँ तपाईँलाई यहाँनिर 3 प्रति चाहिन्छ भनेर पनि भनेको छ। यहाँनिर तपाईँले चाहिँ फोटो दिँदाखेरि चाहिँ तपाईँले यहाँ 3 प्रति फोटो 2x2 साइजको चाहिँ फोटो हुनुपर्नेछ। परीक्षाको लागि सम्पर्क मित्र स्थान भनेको चाहिँ 2079 साल 7 महिना 15 गते चाहिँ तपाईलाई लगभग दिनको 1 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा नै तपाईले चाहिँ थाहा पाउन सक्नुहुनेछ। अब त्यसै गरी तपाईलाई यहाँनिर रहेको छ अब छनौट प्रक्रिया के के रहेको छ भन्ने लाग्न सक्छ। छनौट प्रक्रियाको लागि भनेको उम्मेद्वारहरूको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्रिमेडिकल, शारीरिक परीक्षा, तपाईको लिखित परीक्षा र विस्तृत स्वास्थ्य परीक्षा र अन्तर्वार्ता गरेर यसरी चाहिँ यो चरणमा चाहिँ तपाईको छनौट विधिबाट चाहिँ छनौट गरिनेछ। र अनि तपाईले यहाँनिर हेर्नुहोस्, यसै भर्ना छनौट प्रक्रिया बेरिङ अन्तर्गत हेरिने शारीरिक बनावटको संशोधित व्यवस्था भनेको 2079 बमोजिम वेबसाइटमा राखिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धी भर्ना केन्द्रमा नै सञ्चालन हुने भनेको छ। अब तलब, भत्ता, राशन तथा सुविधा कुरा चाहिँ नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार नै हुनेछ भनेको छ। अन्य कुराहरू अब अन्य शर्तहरू नेपाली सेनाको वेबसाइटमा राखेको छ, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। साथै भर्ना छनौट परीक्षाको विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा चाहिँ गई जोइन the आर्मी भित्र रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा समेत राखेको हुँदा उक्त विवरणको अनिवार्य अध्ययन गर्नुहोला भनेको छ। अब यसका लागि चाहिँ तपाईँले यो वेबसाइटमा आएर चाहिँ यहाँनिर आएर तपाईँले जोइन the आर्मी भनेको यहाँनिर रिक्रुटमेन्ट पोलिसी यहाँनिर क्लिक गरेर चाहिँ यहाँभित्र आएर पनि हेर्न सक्नुहुन्छ। विभिन्न कुराहरू, परीक्षाको पाठ्यक्रम, परीक्षाको किसिम लगायतका थुप्रै कुराहरू रहेका छन्। तपाईँले यहाँनिर गएर यो भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट भनेर यो भित्र आएर तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। पदहरूको यहाँनिर सैन्य पदको दरखास्त आह्वान सम्बन्धी सूचना भनेर यहाँनिर आइसकेको छ, यहाँबाट तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अब तपाईँको सिलेबस के हो कस्तो भन्ने चाहनुहुन्छ, यहाँ आर्मी सिलेबस भन्नेमा आर्मी सिलेबसमा गएर नि तपाईँले यहाँनिर गएर चाहिँ यो सैन्य भनेको अप्सनमा गएर यहाँ सैन्यको खेलाडी, सैन्य मेडिकल र सैन्य ड्राइभर लगायतको सैन्य पदको पाठ्यक्रम भन्छ, यहाँबाट तपाईँले चाहिँ यसरी यहाँबाट डाउनलोड गरेर पनि मजाले हेर्न सक्नुहुन्छ र सूचना पनि तपाईँले यहीँबाट हेर्न सक्नुहुन्छ। र साथीहरू, तपाईँ नेपाली सेना सैन्यको लिखित तयारी गर्न चाहनुहुन्छ भने फ्रीमै लिखित तयारी गर्न चाहनुहुन्छ तपाईँले प्ले स्टोरमा आएर चाहिँ तपाईँको मोबाइलमा भएको गुगल प्ले स्टोरमा आउनुहोला र त्यहाँ आएर तपाईँले चाहिँ एएपी लिखित तयारी भनेर चाहिँ एएपी लिखित तयारी नेपाल पुलिस सैन्य र एपिएफ भनेर छ, यहाँ आएर यो एप्लिकेसनलाई तपाईँको मोबाइलमा इन्स्टल गर्नुहोला। यो एप्लिकेसनभित्र चाहिँ तपाईँले निशुल्क रूपमा चाहिँ नेपाली सेनामा लिखित परीक्षामा आएका विगतका परीक्षा प्रश्नपत्र, नमुना प्रश्नपत्र र लिखितमा आउने प्रश्नहरू लगायतका थुप्रै कुराहरू तपाईँले यो एप्लिकेसनभित्र पाउन सक्नुहुन्छ। र हामी केही दिनमा यसमा फेरि सेसन्सहरू पनि स्टार्ट गर्दैछौँ, भिडियोहरू पनि अपलोड गर्दैछौँ नेपाली सेना सम्बन्धी। तपाईँ यदि नेपाली सेनाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरभित्र आएर एएपी लिखित तयारी भनेर यो सर्च गरेर चाहिँ एएपी लिखित तयारी भनेर यो सर्च गरेर यो एप्लिकेसनलाई तपाईँको मोबाइलमा इन्स्टल गर्नुहोला र यो एप्लिकेसनलाई युज गर्नुहोला। यो एप्लिकेसनको थ्रुबाट चाहिँ तपाईँले नेपाली सेना सैन्यको सजिलैसँग चाहिँ लिखित परीक्षा तयारी गर्न सक्नुहुन्छ। अन्त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आशा छ तपाईँहरूले यो भिडियोलाई मन पराइदिनु भएको होला। मन पराउनु भएको छ भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, साथीहरू माझमा सेयर गर्नुहोला र कमेन्ट गर्नुहोला र साथीहरू हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यतिन्जेल भिडियोहरू साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।